नमस्कार साथीहरू, तपाईहरूलाई आजको भिडियोमा स्वागत छ। तपाईहरू अहिले हेर्दै हुनुहुन्छ प्रदीप ज्ञानकोश युट्युब च्यानल। अबदेखि तपाईको चाहिँ मासिक तलब होइन, अर्धमासिक तलब आउनेछ। नेपालमा सरकारी जागिर भएका निजामती कर्मचारीहरू, त्यसैगरी तपाईको चाहिँ पुलिसहरू, आर्मीहरू, सरकारी बैंकमा काम गर्ने कर्मचारीहरू अर्थात् सबै नेपालमा भएका सरकारी जागिरहरू गर्ने कर्मचारीको तलब चाहिँ अब 15-15 दिनमा भुक्तानी गरिनेछ। अस्ति बसेको बैठकले यस्तो निर्णय गरेको छ। तपाईहरू यहाँ देख्न सक्नुहुनेछ, नेपाल सरकार अर्थ मन्त्रालय बजेट तथा कार्यक्रम महाशाखा सिंहदरबार काठमाडौँ भनेको छ। मिति 2083 साल 1 महिना 4 गतेको निर्णय रहेको छ। तपाई चाहिँ पत्र नम्बर, चलाइ नम्बर देख्न सक्नुहुनेछ र विषय भनेको छ अर्धमासिक रूपमा तलब भत्ता सुविधा भुक्तानी सम्बन्धमा। श्री महालेखा नियन्त्रक कार्यालय अनामनगर काठमाडौँ। राष्ट्रसेवक सरकारी कर्मचारीहरूको तलब भत्ता सुविधा भित्रको कार्य महिना भुक्तान भएपछि मासिक रूपमा गर्दै आइएकोमा अब यसलाई अर्धमासिक रूपमा भुक्तानी गर्ने परिपाटी सुरुवात गर्ने सन्दर्भमा अर्धमासिक रूपमा वितरण गर्ने आवश्यक व्यवस्था मिलाउन मिति 2083 साल 1 महिना 4 गतेको निर्णयअनुसार अनुरोध गरिन्छ। सो अबदेखि तपाईहरूको चाहिँ अर्धमासिक रूपमा तपाईको ब्याङ्क एकाउन्टमा पैसा आउनेछ। मासिक रूपमा तलब आउनुका फाइदाहरू यसरी हेर्न सकिन्छ। जस्तै तपाईको चाहिँ नियमित पैसा हातमा तपाईको चाहिँ पैसाको अभाव हुँदैन, रहिरहन्छ सानो भए पनि। खर्च व्यवस्थापन 15 दिनको खर्च मिलाउन सजिलो हुन्छ, एक महिना कुर्नु पर्दैन। त्यसैगरी तपाईको चाहिँ लगानीमा सजिलो हुन्छ। सेयर तथा बचत सानो सानो रकम छिटो हाल्न सकिने हुन्छ र ऋणको भार कम हुन्छ है, समयमै किस्ता तिर्न सकिन्छ भने। त्यसैगरी तपाईको चाहिँ पैसा बचत गर्ने बानी बस्न सक्छ, थोरै पैसालाई जोगाइराख्ने अनुशासन बस्छ है। र आकस्मिक राहत, बिरामी पर्दा वा केही बापत आपद विपद पर्दा तपाईको चाहिँ लामो समय कुर्नु पर्दैन, त्यही सानो रकमले तपाई चाहिँ व्यवस्थापन गर्न सक्नुहुनेछ। ब्याजको फाइदा, बैंकमा छिटो पैसा जम्मा हुँदा थोरै भए तापनि ब्याज बढ्न सक्छ। तनाव कम हुन्छ, महिनाको अन्त्यमा पैसा सकिने चिन्ता हुँदैन। सो तपाईलाई यो निर्णय कस्तो लागेको छ सबैजनाले आफ्नो प्रतिक्रिया राख्नुहोला। भिडियोलाई लाइक तथा यस युट्युब च्यानल सब्सक्राइब गर्नुहोला। भिडियो अन्तिमसम्म हेर्नुभएकोमा सबैजनालाई धन्यवाद।